फर्की फर्की टु चाहियो, अब चाहियो, चाहियो।
हेर्नेलाई हेर्नु आउनुहोस्, यो मिस नगर्नुहोस्।
बलिउड हलिउड हेरिरहेको मान्छेलाई नेपाली फिल्म पनि यस्तो हुँदो रहेछ भन्ने कुरा फर्स्ट टाइम नै अहिले मान्छेले फिल गर्छ।
टिचर पनि हो है
पहिला। अनमोल। उहाँहरू चाहिँ राति 12 बजीसम्म नसुत्ने, डिस्टर्ब गर्ने, अनि मैले कहिले गाली पनि गर्थेँ। सो हम्बल के, एकदमै डाउन टु अर्थ, यस्तो राम्रो ज्ञानी बच्चा हो।
एकदम राम्रो, एकदम राम्रो छ, एकदम राम्रो। We want फर्की फर्की टु है।
फेरि फेरि हेर्नु भनेर नयाँलाई हेर्नु भन्ने सबैलाई एकदम बेटर छ।
म्याडीको एक्टिङ सबभन्दा best acting.
Oh, very, very happy, very, very happy.
Okay, यहाँ हेर्नुहोस्, अब यहाँ मैले दर्शकको प्रतिक्रिया लिन पनि मलाई गाह्रो परिरहेको छ, किनभने यहाँ एकदमै ठुलो भिड छ।
अब यहाँ मार्छ अब।
कस्तो लाग्यो तपाईँहरूलाई साइरा? के चाहिँ राम्रो लाग्यो? के चाहिँ कमेडी पनि। ओके, यतापट्टि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? ओके, तपाईँलाई ओके, एकचोटि I love you भनिदिनुहोस् सबैले।
एकदम दामी छ।
धेरै राम्रो। Bye bye.
Film कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो, राम्रो,
दामी, दामी, दामी। कस्तो लाग्यो फिल्म?
मुभी एकदम बेस्ट छ, इन्टरटेनिङ, फ्रेस छ।
एकदमै एकदम राम्रो छ। एकदम। हजुर?
के मन पर्यो हजुरलाई?
म्याडीको एक्टिङ सबभन्दा बेस्ट एक्टिङ, एकदम।
म्याडीको? ओके, यहाँ दर्शकहरूलाई सोधौँ, दर्शकहरूको एकदम क्रेज देखाएको छ, डाइरेक्टर साहब पनि। कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम झकास।
के मन पर्यो हजुरलाई? के मन पर्यो?
अनमोल केसीको।
कस्तो लाग्यो भन्नुहोस् त?
खतरा लाग्यो।
राम्रो।
Oh, very very happy, very very happy. हाम्रो दर्शकहरू नै होइन, एकदमै सबैजनाले एकदम मुभी मन पराइदिनु भएको छ मेन चाहिँ होइन। सो
एकदम दामी दामी दामी, एकदम सुपर हिट, एकदम
10मा 10, 10मा 10, 10मा। हेर्ने हेर्नु फेरि फेरि, तर सुजी आएन, सुजी सुजी।
दामी छ, एकदम दामी, सबैले हेर्नु पर्ने हो, सबैले हेर्नु पर्ने छ यो मुभी।
ओके, किन हेर्ने?
किनकि अनमोल केसी छ साथै। एकदम राम्रो छ बब्बाल।
अति दामी, अति दामी। Best movie, best movie.
एकदम राम्रो छ।
दामी लाग्यो, बब्बाल छ।
मुभी कस्तो लाग्यो?
दामी बबाल छ।
एकदम लाग्यो। कस्तो लाग्यो? फर्की फर्की टु चाहियो, अब चाहियो चाहियो। नहेर्नेहरूलाई प्लिज हेर्न आइदिनु होला यो सुबिल मलमा, अनि प्लिज राम्रो रेटिङ्स दिनु होला। एकदम राम्रो, एकदम राम्रो छ, एकदम राम्रो। We want फर्की फर्की टु है।
एकदम एकदम राम्रो, एकदम राम्रो छ। हजुर, फर्की फर्की टु आउनेवाला छ हामी।
एकदम राम्रो। नहेर्नेलाई फेरि फेरि हेर्नु भनेर, नहेर्नेलाई हेर्नु भन्ने सबैलाई एकदम बेटर छ।
राम्रो छ।
राम्रो छ भन, राम्रो छ। बाई गर।
एकदम राम्रो छ, एकदम राम्रो, राम्रो छ भन नि छोरी। दामी, सबै मन पर्यो, सबै।
फर्कीले धगाल्यो।
हजुर, नहेर्नेलाई हेर्नु आउनुहोस्, यो मिस नगर्नुहोस्।
दामी छ। खेल्नु खतरा छ। दामी लाग्यो मलाई।
कस्तो लाग्यो भन्दै
Amazing, pretty good.
It's really good, really good.
एकदम राम्रो छ होइन, बवाल छ। Waiting for two.
राम्रो राम्रो, दामी। हजुर,
राम्रो लाग्यो, झनै राम्रो, धेरै राम्रो।
एकदमै राम्रो छ। मुभीमा सबै मिक्स छ, त्यही भएर।
राम्रो लाग्यो।
एकदमै राम्रो, एकदम राम्रो, बब्बाल, एकदम दामी।
Super hit. यो जस्तो कहानी यति राम्रो बलिउड हलिउड हेरिरहेको मान्छेलाई नेपाली फिल्म पनि यस्तो हुँदो रहेछ भन्ने कुरा फर्स्ट टाइम नै अहिले मान्छेले फिल गर्छ। टक्करै दिने खालको छ, टक्करै। अनमोलले नै दियो, अनमोलले नै दियो।
एउटा कुरा
एकदम एकदम अनमोल पहिला
उहाँ टिचर पनि हो है, उहाँको अनमोलको। केही
लिनु।
कुराहरू भन्ने
ए शुभधारामा मैले पढाउँथेँ।
अनमोल।
अनमोल ठिक छ, is busy होइन। उहाँ चाहिँ शुभधाराको होस्टेलमा हुनुहुन्थ्यो। म चाहिँ अब dome parent as a teacher चाहिँ मैले कहिले कहानी भन्ने, कहिले के गर्ने, उहाँहरू चाहिँ राति 12 बजीसम्म नसुत्ने, डिस्टर्ब गर्ने, अनि मैले कहिले गाली पनि गर्थेँ।
अनमोलले कहिले तपाईँको कुटा खानु भएको छ?
कुटाइ चाहिँ हुँदैन, त्यहाँ चाहिँ हामी कुटाउनु पाउँदैन थियो।
कतिको गाली गर्नु भएको छ अनमोललाई?
अनमोललाई चाहिँ मैले होइन सम्झाउने माया गर्ने, म फेरि अलिकति फिल्ममा म पनि आफै इन्ट्रेस्टेड हो, ड्रामाहरू पनि गर्थेँ हामी, सुभाष थापा सर पनि थियो हामीहरू। अनि यस्तो हम्बल के, एकदमै डाउन टु अर्थ, यस्तो राम्रो ज्ञानी बच्चा हो, मलाई एकदमै ज्ञानी बच्चा, एकदम एकदम मेरो मनपर्ने, त्यही भएर म आएको। He knows that I'm coming here today.
Thank you sir. Thank you sir. Okay, एकदम राम्रो छ, बबाल छ, एकदमै राम्रो छ।
मुभी एकदम राम्रो छ, न्यू कन्सेप्टको छ होइन। अनि त्यसमा चाहिँ अनमोल केसी आएर चाहिँ सुनमा सुगन्ध थपे जस्तो छ।
सार्कीले जित्ला कि यसले जित्ला त?
त्यो त म भन्दिनँ होइन, त्यो चाहिँ अलिकति क्रिटिकल हुन्छ। जेस एकदम राम्रो छ फिल्म चाहिँ, कन्सेप्ट चाहिँ एकदम राम्रो छ। यस्तै मुभीहरू बन्नुपर्छ। हजुर हजुर, अब भनेको जस्तै जति जति हामीले एक्सपेक्ट गरेको छ त्यति चाहिँ छ।
चाहियो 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 चाहियो।
हजुर हस् हस्।
यो त हेर न यार।
म म्याड भएँ।
राम्रो फिटनेसका साथ अगाडि बढिरहेको छ र यतिखेर हामी बिग मुभिजको चाहिँ रिभ्यू लिन आएका छौँ र मेटी जोशीदाजीको टिम, निर्माता रोहित अधिकारी, निर्देशक सुयोग गुरुङ लगायतको टिम आइपुगेको छ र देख्न सक्नुहुन्छ उहाँको फ्यानहरू, क्रेजी फ्यानहरू देखिनु भएको छ।
दर्शकवृन्द, अहिले भर्खर मात्र हामी बिग मुभिजबाट छुटेका छौँ। दर्शकको ओभरफ्लो यहाँ तपाईँले देखिरहनु भएको छ र दर्शकहरू फिल्म हेरेर भर्खर मात्र निस्किनु भएको छ। हामी दर्शकको प्रतिक्रिया लिँदैछौँ। कस्तो लाग्यो फिल्म दर्शकलाई? कस्तो लाग्यो फिल्म तपाईँलाई?
मेडीको सिन एकदम दामी लाग्यो।
उहाँलाई कस्तो लाग्यो? तपाईँलाई यहाँ दर्शकहरू आउँदै हुन्छ, यहाँ पत्रकार दर्शक चिन्न मलाई गाह्रो। तपाईँलाई फिल्म कस्तो लाग्यो भन्नुहोस् त?
हजुर, एकदम सुपर राम्रो छ।
के मन पर्यो फिल्मको?
अनमोल केसी।
ओके, माधव मन पऱ्यो कि म्याडी?
माधवजी। माधव।
माधव मन पऱ्यो है।
हजुर।
ओके, यहाँ अनमोललाई एकदम दर्शकहरूले घेरिरहनु भएको तपाईँले देख्नुहुन्छ, त्यही भएर अनमोललाई पनि त्यहाँबाट निस्किन अलिकति गाह्रो भइरहेछ र त्यो बिचमा मैले दर्शकहरूको प्रतिक्रिया पनि यहाँ लिइरहेको छु र दर्शकहरू हलबाट आउँदै गर्दाखेरि एकदम ठुलो भिड पनि छ। ओके, यहाँ हेर्नुहोस्, अब यहाँ मैले दर्शकको प्रतिक्रिया लिन पनि मलाई गाह्रो परिरहेको छ किनभने यहाँ एकदमै ठुलो भिड छ, अनमोलसँग फोटो खिच्नको लागि एकदमै ठुलो भिड छ र हेर्नुहोस् तपाईँहरूले यहाँ। ओके, यो चाहिँ खिच्न अब हामीले यहाँ दर्शकको बाइट भन्दा पनि अनमोलसँगको दर्शकहरूको क्रेज चाहिँ हामी खिच्दैछौँ। तपाईँले त्यो हेर्न सक्नुहुन्छ, एकदमै गाह्रो भइरहेछ यहाँबाट। ओ my God, म एकदमै जेलनी अब फुटेज, अहिले फुटेज मात्रै खिचेको छ, बाँकी पुरा उता गएर खिचाउँला, यहाँ सकिँदैन खिच्न। ओइ तार जगाऊ, तार जगाऊ, तार जगाऊ, छोड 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 छोड। Thank you guys, thank you guys. पर्खी पर्खी फेरि हेराउने नहुने।